दर्शकवृन्द नमस्कार। कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। अघिल्लो साता हामीले प्रस्तुत गरेको उच्च शिक्षा सम्बन्धी विषयवस्तुमा यहाँहरूको राम्रो समर्थन रह्यो। उच्च शिक्षा ध्वस्त पार्ने राजनीति विरुद्ध हामी आगामी दिनमा पनि विशेष कार्यक्रमहरू प्रस्तुत गर्दै जानेछौँ। आजको कार्यक्रम भने स्थानीय सरकार र विद्यालय व्यवस्थापन समितिका सन्दर्भमा केन्द्रित हुनेछ। कार्यक्रममा हामी स्थानीय सरकारले विद्यालय व्यवस्थापन समितिलाई आफ्नो स्वार्थ अनुकूल बनाउन खोजेपछि अभिभावकमा देखिएको आक्रोश, यसै विषयमा विद्यालय व्यवस्थापन समिति महासङ्घका अध्यक्ष कृष्ण थापासँग गरिएको कुराकानी र शिक्षाविद प्राध्यापक विद्यानाथ कोइरालासँग गरिएको स्थानीय सरकार र उच्च शिक्षा आयोग केन्द्रित विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरु गरौँ सुनकोशी गाउँपालिकाले गरेको व्यवस्थापन समिति पुनर्गठन गर्ने निर्णय सम्बन्धी कार्यक्रमबाट। विद्यालय शिक्षाको जिम्मेवारी पाएका स्थानीय सरकारहरूले विद्यालय व्यवस्थापन समितिलाई आफ्नो स्वार्थ अनुकूल बनाउँदै गए भने के हुनेछ? सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले गरेको एउटा निर्णयले विद्यालय सुधारका लागि मरिमेटेर लाग्नेहरू चिन्तित भएका छन्। सङ्घीय संरचनामा केन्द्रबाट प्राप्त गर्ने सेवा सुविधा स्थानीय सरकार मार्फत स्थानीय स्तरबाटै प्राप्त गर्ने अपेक्षा आम जनताले राखेका छन्। सङ्घीयताको मूल मर्म पनि यही नै हो। शिक्षा क्षेत्रको कुरा गर्दा विद्यालय तहसम्मको शिक्षाको जिम्मा स्थानीय सरकारमा आएको छ। जिल्ला शिक्षा कार्यालयहरूले विभिन्न कठिनाई र नेतृत्वका समस्याले सबै विद्यालयहरूको गुणस्तर बढाउन सकेका थिएनन्। यस्तो अवस्थामा स्थानीय सरकारले निर्धारित सानो क्षेत्रमा प्रभावकारी उपस्थिति देखाएर शिक्षा सुधार्न सक्छन् भन्ने अपेक्षा गरिएको छ। अहिले स्थानीय सरकारहरूले केही गर्ने प्रयास गरिरहेका छन्। राम्रा प्रयासहरूको राम्रै नतिजा आउँछ, तर लहरमा वा पूर्वाग्रहमा आधारित निर्णय सर्वत्र आलोचित र दीर्घकालमा खराब प्रभाव पार्ने पनि हुन सक्छ। हालै सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले गरेको व्यवस्थापन समिति पुनर्गठन गर्ने निर्णयको सर्वत्र आलोचना भएको छ। यसबाट गाउँपालिका र जनप्रतिनिधिहरूमाथि अविश्वास बढाउने कार्य पनि भइरहेको छ। गाउँपालिकाले सुझबुझ नपुर्याइकन निर्णय लिएको भन्दै यहाँका विद्यालय व्यवस्थापन समिति पदाधिकारीहरूले निर्णय विधि र प्रक्रिया सम्मत आउनुपर्ने बताएका छन्।
शिक्षा ऐनले प्रष्ट भनेको छ, गाउँपालिकाले कुनै पनि यो अहिले विघटन गर्छ भने न्यायालय बनाओस् न पहिला। अब उहाँलाई त यो कानुनको कुरै थाहा छैन। अब यो शिक्षाको कुरा पनि न्यायालय बनाउनुपर्छ, परिषदले पास गर्नुपर्छ। स्थानीय शिक्षा ऐन अन्तर्गत आयो होला, तर ऐनमा बाजिने गरी न्यायालय बनाउन पनि पाइँदैन नि त। अहिले विघटन भएको कुरा गाउँपालिका, सुनकोशी गाउँपालिकालाई यो विघटन गर्ने अधिकार छँदै छैन यतिखेर, किनभने परिषद योभन्दा अगाडि परिषदमा उसले न्यायालय ल्याएर त पास गरेको छैन। भेलाले सबै यस्तै राखेर राय सल्लाह सुझाव लिएर के गर्दा हुन्छ त भन्ने कुरा त हुनु पर्यो नि। सार्वजनिक पदको दुरुपयोग गर्नुभएको छ कि उहाँले। उहाँलाई सार्वजनिक पद भनेको के हो, म गाउँपालिका प्रमुख हो कि होइन, हिजोको त्यो डाङ्गाडुङ्गा शैली उहाँसँग बाँकी नै छ। किनभने उहाँले प्रमुख जितेकै 3-4 दिनपछि एउटा केस पनि भएको छ उहाँलाई। बनेपामा यो चौकीमा उहाँ केसमा पुग्नु भएको छ, गाउँकै को मान्छेमाथि हातपात भयो।
उनीहरूले गाउँपालिकाले लिएको अहिलेको निर्णय विद्यालय व्यवस्थापनको विरुद्धमा भएको भन्दै सच्याउन माग राख्दै आएका छन्।
लोकतान्त्रिक विधिबाट चाहिँ निर्वाचित भएको चाहिँ कमिटीलाई जुन किसिमले विघटन गर्नुभयो, त्यो अलोकतान्त्रिक किसिमले चाहिँ विघटन गर्नुभयो, त्यसको प्रतिरोध हामीले गर्नैपर्छ। सङ्घ पूर्ण रूपमा चाहिँ यो खालको आन्दोलन र यो निर्णय प्रक्रियालाई, निर्णयलाई प्रक्रिया पनि मिल्दैन एउटा, अर्को निर्णय नै गलत छ भनेपछि त्यो कुराको हामी बरखिलाफमा जान सक्ने स्थिति छ र त्यसमा हाम्रो साथ रहनेछ।
गाउँपालिकाले राजनीतिक तथा आर्थिक स्वार्थका आधारमा निर्णय लिएको आरोप व्यवस्थापन समितिका सक्रिय व्यक्तिहरूले लगाएका छन्।
एउटा सर्वसत्तावाद, हामीले जे गरे पनि हुन्छ भन्ने, अर्को चाहिँ अनि त्यहाँ भइरहेका काममा चाहिँ हस्तक्षेप अलिकति आर्थिक कुराहरूमा अलिकति उ गर्न खोजेको, सिधै अधिकारको हनन भएको छ, अभिभावकको अधिकार खोसिया छ।
यिनीहरूलाई थाहा छैन कि त्यो विद्यालय समुदायबाट चलाउनु पर्ने कि हामी राजनीतिक कार्यकर्ता चलाउने भन्ने यिनीहरूलाई थाहा नपाएका हुन्। यो यिनीहरूले गरेको निर्णय बिल्कुल बेठिक छ। यिनीहरूले यो निर्णय फिर्ता लिनुपर्छ। ठिक छ, सरकारले नै त्यो निर्णय गरेर भोलि पठाएको छ, यो वडा अध्यक्षको पूर्ण अध्यक्षतामा विद्यालय चलाउनुपर्छ भनेर निर्देशिका आयो भने हामी छोड्न तयार पनि छौँ, अहिले पनि छोड्न तयार छौँ, तर नीतिगत आउनु पर्यो। यो नीतिगत निर्णय होइन, कुनै गाउँपालिका छैन यो।
यो राजनीति सिधै म त भन्छु राजनीति हस्तक्षेप हो।
गाउँपालिकाले वडा अध्यक्ष मार्फत विद्यालयको स्रोतमा हस्तक्षेप गर्न खोजियो भन्ने गम्भीर आरोप पनि लाग्न थालेको छ।
गाउँपालिकाको निर्णय भएको कति 2 गते निर्णय भयो, त्यसको लगत्तै 3 दिनपछि वडामा मिटिङ बसेर मेसिन हालियो। दिनमा 4वटा टिप्पर चाहिँ मेसिनले गिटी लिएर गयो भटाभट। त्यसपछि मैले अनि यो कहाँबाट कसरी गयो, कहाँनिर मिटिङ भयो यो भनेपछि खोलो खोला लाग्यो। खोलो खोलेर स्कुल सञ्चालन गर्ने हो त यता हालिदिनु पऱ्यो नि त मेसिनले त। अब यो त फुटबल ग्राउन्डै चाहिँ गइसकेको छ भनेपछि उहाँहरूले 5 दिन मेसिन चलाउनु भयो, तर खोलो खोल्ने भनेर दिनुभएको छ सुरक्षा निकायलाई, खोलो खोल्ने होइन क्या।
उहाँले सोच्नुभयो होला त्यो पदमा बसेर मैले ठुलो कुरो गर्नु भनेर सोध्नुभयो होला अध्यक्षज्यूहरूले, अथवा त्यहाँ पनि बस्नु होला टिमहरू, यसलाई अलिकति दबाबमूलक जानुपर्छ। त्यहाँ पैसा चाहिँ 60-70 लाखको चाहिँ योजना छ, अहिलेको योजना भङ्ग गरेर त्यो किसिमले गएको हो कि होइन? मेरो चाहिँ सुनकोशी गाउँपालिकामा त अन्त पनि हुनुपर्थ्यो नि, कानुन होइन सुनकोशी गाउँपालिका मात्रै होइन होला नि।
यहाँको सुनकोशी गाउँपालिकाको अध्यक्ष तपाईँ हामीसँग विचार मिलोस् नमिलोस् त्यो सरकारको विषय नबनाऊ, मात्र उसले गरेको निर्णय, त्यो कार्यपालिकाले गरेको निर्णय चाहिँ बालबालिकाको गुणस्तरीय शिक्षा पाउने हकको विरुद्धमा छ। विद्यालय सञ्चालन प्रभावकारी ढङ्गले सञ्चालन हुनुपर्ने व्यवस्थाको विरुद्धमा छ।
गाउँपालिकाको यो निर्णय विरुद्ध व्यवस्थापन समितिका पदाधिकारीहरूले अदालतको ढोका पनि ढकढक्याएका छन्।
उच्च अदालतमा रिट निवेदन दर्ता भएको छ, मैले नै रिट निवेदन दर्ता गरेँ। यसरी हामी कानुनी प्रक्रियामा पनि अगाडि बढेका छौँ, यतातिर चाहिँ अब आन्दोलनको हिसाबले पनि हामी अगाडि बढिरहेछौँ।
www.edukhabar.com, edukhabar.com।
स्थानीय सरकार र विद्यालय व्यवस्थापन समितिको भूमिकाका सन्दर्भमा हामीले विद्यालय व्यवस्थापन समिति महासङ्घका अध्यक्ष कृष्ण थापासँग कुराकानी गरेका छौँ। शिक्षक, कर्मचारी र गैर सरकारी संस्थाहरूको व्यवस्थाको शिकार भइरहेको विद्यालय व्यवस्थापन समितिलाई स्थानीय सरकारले पनि व्यवस्था गर्ने लक्षण देखेपछि अध्यक्ष थापा चिन्तित र आक्रोशित हुनुहुन्छ। अहिले सुनकोशी गाउँपालिकाको निर्णय व्यवस्थापन समितिसँग सरोकार राख्नेहरूका लागि राष्ट्रिय मुद्दा भएको छ। किन सामुदायिक विद्यालयहरू ध्वस्त पार्न सबै पक्ष उद्धत छन्? प्रस्तुत छ अध्यक्ष थापासँग गरिएको कुराकानी। कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
व्यवस्थापन समिति खास प्रभावकारी देख्न सकिएन भन्ने कुरा छ, किन प्रभावकारी नभएको होला?
गठन हुने व्यवस्थापन समितिले राम्रो काम गर्न नसक्नुमा एक दुईटा महत्त्वपूर्ण भूमिकाहरू चाहिँ हामीले अगाडि ल्याउन गाह्रो भइरहेछ। त्यो पहिलो कुरा के हो भने सामुदायिक विद्यालय व्यवस्थापन समितिमा पर्याप्त अधिकार छैन। विद्यालय व्यवस्थापन समिति गठन त हुन्छ, त्यो समुदायले गठन गर्छ, अभिभावकहरूको प्रतिनिधित्वमा गठन हुन्छ र यो एक खालको सेरेमोनियल जस्तो स्थितिमा यसलाई गठन गरेको छ, सरकारले पनि त्यस्तो हिसाबले लिएको छ। तर ऐनले यसलाई पुरा एउटा चाहिँ वैधानिक इकाइको रूपमा चाहिँ ऐनमा व्यवस्था गरे तापनि यो प्र्याक्टिसमा त्यस्तो देखिन सकेका छैन। किनभने जो क्रियाशील छन्, जो साँच्चीकै अभिभावकबाट क्रियाशील भएर आएका छन् र विद्यालयका लागि केही गरौँ भन्नेहरू को हकमा चाहिँ निकै क्रियाशील भएको पनि हामीले उदाहरणहरू देख्न सकिन्छ धेरै विद्यालयहरू। तर विद्यालय व्यवस्थापन समितिसँग खासै स्रोत छैन। अहिले खास नेपाल सरकारबाट विनियोजित हुने रकमको हिसाब गर्ने हो भने शिक्षामा 9.91% मात्रै लगानी हुन्छ र समुदायबाट लगानी हुने कुरालाई पनि ऐनले बन्देज गरेको छ। किनकि निःशुल्क शिक्षा भन्ने नारा अन्तर्राष्ट्रिय राष्ट्रिय नारा र संविधानमै त्यो कुरा लेखिया हुनाले गर्दाखेरि अब यो शुल्क चाहिँ हामीले तिर्नु पर्दैन, अर्थात् चाहिँ यो सरकारी हो, सरकारको विद्यालय हो भन्ने पनि कतिपय अभिभावकहरूको धारणा छ। त्यो कारणले गर्दाखेरि सामुदायिक विद्यालयमा स्रोत असाध्यै कमी छ।
तपाईँहरूको भूमिका प्रभावकारी नदेखिनु कि हामीसँग भएको विद्यालयसँग भएको स्रोतको कमजोरीकै कारण हो त?
अब एक हिसाबले अहिले हामी के भन्न सक्छौँ भने यो भूमिका कमजोरी हुनु एउटा त विद्यालयमा प्रधानाध्यापकको भूमिकाले थिचेको छ विद्यालय व्यवस्थापन समितिलाई। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिवको रूपमा प्रधानाध्यापक हुनुहुन्छ र प्रधानाध्यापकले आफूले चाहे अनुसारको अनुकूलतामा विद्यालय सञ्चालन गर्ने प्रचलन छ र विद्यालय व्यवस्थापन समितिलाई सकभर उसको भूमिका गौण बनाएर प्रधानाध्यापकको भूमिकालाई चाहिँ उच्च बनाउने त्यस्तो खालको मनस्थिति नियतका साथ काम भइरहेको छ। र कतिपय प्रधानाध्यापकले अब राम्रो गर्छौँ र एउटा विद्यालय व्यवस्थापन समितिको सक्रियता, उहाँहरूको क्रियाशीलता, उहाँहरूको सहभागिता भयो भने राम्रो हुन्छ भन्ने विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति पनि सँगसँगै प्रधानाध्यापकलाई सहयोग गर्दै अगाडि बढिरहेको छ। र प्रधानाध्यापकले आफ्नो खुसी आफ्नो मनमानी गर्नको लागि चाहिँ नि सञ्चालन गरिएका विद्यालय व्यवस्थापन समितिहरूको भूमिका गौण बनाइएको छ। वास्तवमा यो चाहिँ नि ऐन कानुनले व्यवस्था गरेको चाहिँ धेरै गौण बनाउनु पर्ने त होइन, तर यो निःशुल्क भन्ने कुराले र प्रधानाध्यापकको आफ्नो किसिमको तरिकाले सञ्चालन गर्ने पद्धतिले र विद्यालय व्यवस्थापन समितिले आफैले पनि योजना चाहिँ बनाउन पाउँदैन। जस्तै एसआइपी आफैले बनाउनु पर्ने हो, तर अहिलेको प्र्याक्टिस के छ भने प्रधानाध्यापक र लेखा शिक्षकले बनाउने चलन छ।
तर शिक्षक कर्मचारीले त तपाईँहरूलाई खास यसअघि पनि रुचाएका थिएनन्, अब त स्थानीय सरकारले पनि नरुचालान् कि जस्तो छ नि।
पछिल्लो आवरमा आएर शिक्षकहरूले विद्यालय व्यवस्थापन समिति नहुँदाखेरि आफू स्वतन्त्र भएको र आफ्नो अनुकूलतामा चाहिँ विद्यालय सञ्चालन गर्न पाइने र कुनै दिन हाजिर नभए पनि त्यहाँ कसैले चाहिँ अनुगमन नगरिदियोस् र सकभर आफ्ना कामहरू भ्याएर सरकारी जागिरको रूपमा यसलाई अगाडि बढाउन पाए हुन्थ्यो भन्ने मनसाय त जहाँ काउन्टर हुँदैन, जहाँ तपाईँको त्यसलाई चाहिँ निगरानी गर्ने निकाय हुँदैन, त्यस ठाउँमा त अवश्य त्यो अवस्था हुन्छ। यदि इमान्दार शिक्षक र कर्तव्यनिष्ठ शिक्षक हुने हो भने विद्यालय व्यवस्थापन समितिले सहयोगी गरेको चाहिँ अवस्था छ। विद्यालय व्यवस्थापन समिति बाधक होइन, सहयोगी हो र यो हिसाबले चाहिँ उहाँहरूले लिइदिनु हो भने राम्रो हुन्छ। अब तपाईँले अहिले हामीले परिकल्पना गरेको स्थानीय सरकारमा शिक्षा अधिकार पुगेको छ र हामी एउटा अभिभावकहरूको पब्लिक अर्गनाइजेसन भएको हुनाले गर्दाखेरि हामी स्वागत गर्छौँ। तर यसको अभ्यासको कुरामा हामीलाई पनि केही केही ठाउँका उदाहरणहरू छन्। जस्तै सिन्धुपाल्चोकको जुगल गाउँपालिकाले विद्यालय व्यवस्थापन समितिलाई अलि क्रियाशील भूमिकाको रूपमा अहिले उहाँहरूले एउटा स्थानीय ऐन बनाउनु भएको छ, शिक्षा ऐन, त्यसमा केही क्रियाशील भूमिका दिनुभएको छ भने त्यही सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिकामा अहिले भर्खरै पुसको 2 गते विद्यालय व्यवस्थापन समिति विघटन गरेको छ।
यो सुनकोशी गाउँपालिकाको घटनाले त खासै आन्दोलित त बनाएन।
हामीलाई आन्दोलित बनाएको छ निश्चित रूपमा। किन आन्दोलित बनाएको छ भने हामी भर्खरै अस्ति आजभन्दा एक हप्ता अगाडि गएर त्यहाँ विघटन विरुद्धको एउटा चाहिँ अभिभावक सङ्घर्ष समिति 15 सदस्यीय अभिभावक सङ्घर्ष समिति पनि गठन गरेको छ। त्यहाँ एउटा चाहिँ नि ज्ञापन पत्र पनि हामीले त्यहाँ बुझाएका छौँ, लिखित ज्ञापन पत्र पनि बुझाएका छौँ, प्रदेशका माननीयलाई, सम्बन्धित प्रदेशका माननीयलाई पनि ज्ञापन पत्र बुझाएका छौँ। त्यसले ध्यानाकर्षण भएको छ। तर अभिभावकहरू साँच्चीकै आन्दोलित हुन सकेका छैन, किनभने हामीलाई विघटन किन गर्यो भन्ने किसिमको कुरामा चाहिँ उहाँहरूलाई औचित्य साबित गर्नको लागि केही समय लाग्न सक्छ। तर यो अहिले सङ्घर्ष समितिले त्यो कार्यक्रमहरू तय गरेको छ।
अब स्थानीय सरकारहरू कसरी अगाडि बढिदिए हुन्थ्यो भन्ने यहाँहरू चाहनुहुन्छ?
विद्यालय व्यवस्थापन समितिलाई अझ बढी जिम्मेवार बनाएर लैजान्छ। विद्यालय सञ्चालन गर्ने जिम्मेवारी विद्यालय व्यवस्थापन समितिकै हो, विद्यालयको सरकार विद्यालय व्यवस्थापन समिति नै हो भन्ने कुरामा उसले बुझेर विद्यालय व्यवस्थापन समितिलाई दिनुपर्ने जुन किसिमको कार्यकारी अधिकार पनि अब थप अझ नयाँ पुरानो अहिले मौजुदा ऐन 8औं संशोधनले दिएको भन्दा बढी अझ कार्यकारी अधिकारसहित दिने गरी ऐन बनाउँछ र बनायो भनेदेखि अझ विद्यालय राम्रोसँग सञ्चालन हुन्छ भन्ने हाम्रो आशा।
स्थानीय सरकारप्रतिको तपाईँहरूको अपेक्षा ती हो, तर व्यवस्थापन समितिको अबको तपाईँहरूको ढाँचा चाहिँ के हुन्छ?
विद्यालय सञ्चालन गर्नको लागि पूर्ण कार्यकारी अधिकार दिएर यो विद्यालय बिग्रे पनि सप्रे पनि यो विद्यालयलाई राम्रो गर्ने जिम्मा चाहिँ तपाईँहरूको है, विद्यालय व्यवस्थापन समितिको हो भनेर किटेरै हामीलाई चाहिँ किटान गरेर ऐनमा त्यो व्यवस्था गरिदिनु पर्यो। स्थानीय सरकारले यदि साँच्चीकै विद्यालय शिक्षाको एउटा चाहिँ सार्वजनिक शिक्षाको सुधारका लागि काम गर्ने हो भने यो बिस्तारै विद्यालय व्यवस्थापन समितिलाई अधिकार हस्तान्तरण गर्नुपर्छ। खैँचिने होइन, अधिकार नियन्त्रण गर्ने होइन, उसलाई चाहिँ प्र्याक्टिस गर्न दिनुपर्छ, उसको अधिकार पूर्ण प्र्याक्टिस गर्न दिनुपर्छ। सङ्घीयताको मर्म पनि मलाई यही हो जस्तो लाग्छ।
सामुदायिक विद्यालयहरू सुधार्ने अस्त्र चाहिँ के हुन् जस्तो लाग्छ यहाँलाई?
सामुदायिक विद्यालय सुधार्नको लागि सबभन्दा पहिला त अभिभावकको क्रियाशीलता हो। अभिभावकले यो विद्यालय हाम्रो माझमा छ, यो समुदायको विद्यालय हो, यो स्थानीय निकाय पनि भुलिया हुनसक्छ, यो सरकारको विद्यालय हो भन्ने भ्रममा पर्या हुनसक्छ। हिजो सिंहदरबारको सरकारले त्यही भन्ठान्यो, यो विद्यालय त हाम्रो हो नि भन्ठान्यो। आँकडाको रूपमा हेर्दाखेरि चाहिँ लगानी चाहिँ जम्मा 44% गर्ने, 56% चाहिँ अभिभावकले गर्ने, समुदायका छोराछोरी पढ्ने हुन्, समुदायको बिचमा हुन्छ, समुदायले नै त्यसलाई रेखदेख गर्छ र संरक्षण गर्छ भन्ने सरकारले पनि बुझ्नुपर्छ, अहिले स्थानीय सरकारले पनि बुझ्नुपर्छ, अब प्रदेश सरकार बिचको सरकार आएको छ त्यसले पनि बुझ्नुपर्छ। यो समुदायकै हो स्कुल, जहिले पनि समुदायको हो।
यसैगरी हामीले शिक्षाविद प्राध्यापक विद्यानाथ कोइरालासँग पनि स्थानीय सरकार र उच्च शिक्षा आयोगमा केन्द्रित भएर कुराकानी गरेका छौँ। प्राध्यापक कोइराला स्थानीय सरकारका प्रतिनिधिहरूसँग विद्यालय सुधारका सन्दर्भमा नियमित छलफलमा हुनुहुन्छ। उच्च शिक्षा आयोगको विज्ञ समूहका संयोजक कोइरालालाई सामुदायिक विद्यालयहरूको सुधार प्रक्रियालाई कसरी तीव्रता दिने भन्नेमा भ्याइ नभ्याइ छ। हामीले उहाँको व्यस्तताका बावजुद पनि विशेष कुराकानी गर्ने समय पाएका छौँ। प्रस्तुत छ सोही कुराकानीको केही अंश। कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सङ्घीय संरचनापछि शिक्षाका विभिन्न मुद्दाहरू र शिक्षा, अबको शिक्षा कसरी अगाडि बढ्नुपर्छ भन्ने लगायतका विषयमा चाहिँ यहाँले विभिन्न जिल्लाहरूको विभिन्न ठाउँमा विभिन्न गाउँपालिका, नगरपालिका लगायतको स्थानीय सरकारमा पुगेर आफैले अवलोकन पनि गर्नुभएको छ। यो तपाईँको देश दौडामा चाहिँ के अनुभव गर्नुभयो?
मैले त्यसरी हेर्दाखेरि हिमालको पनि हेरेँ, पहाडको पनि हेरेँ, मधेसको पनि हेरेँ। तिनै ठाउँको एउटै ढङ्ग देखिन्छ। त्यो के रहेछ भनेदेखि हामीलाई जिम्मेवारी आयो, अब गर्नुपर्छ भन्ने किसिमको मानसिकता गाउँपालिकामा पनि छ, नगरपालिकामा छ, हिमालमा पनि छ, पहाडमा पनि छ, मधेसमा पनि छ। एउटा मैले त्यो सकारात्मक कुराकानी देखेँ। मैले यसरी गर्नुपर्छ भन्दै सिकाइनँ। मैले चाहिँ के गरेँ भन्दै संविधानले यो हक दिएको छ, यो हक पुरा गर्न तपाईँहरू के गर्नुहुन्छ, छलफल गर्नुहोस् भनेर छलफल गर्न लाएँ। उहाँहरूले छलफल गरिसकेपछि ए तपाईँले भने त कति राम्रो कुराकानी रहेछ, यो त चिनमा पो छ, यो त भारतमा पो छ, यो त अमेरिकामा पो छ, यो अस्ट्रेलियामा छ, यो डेनमार्कमा छ, यो नर्वेमा छ, यो त नयाँ कुराकानी ल्याउनु भयो भनेर भनेर चाहिँ प्रोत्साहित गरेँ। त्यसबाट मेरो अनुभव के हो भनेदेखि उनीहरूले ल्याउने चिन्तन हामीले जो भनिरहन्छौँ त्योभन्दा भिन्न हो। जस्तो उदाहरणको लागि भनौँ, सप्तरीको कोइलाडी गाउँपालिकामा गएँ। त्यो ठाउँमा के भन्यो भने व्यावसायिक शिक्षा बनाउनुपर्छ भनेर भने मैले पैसा कहाँ छ भनेर सोधेँ। उहाँहरूले के भन्नुभयो भने एउटा कार्यशाला बनाउँछौँ, त्यसमा व्यावसायिक शिक्षा दिन्छौँ। मैले कसरी सम्भव यो भनेको हाम्रो गाउँपालिकाभरिका जति पनि सिपहरू छन् ती सिपहरूलाई एक ठाउँमा सिक्ने थलो बनाइदिन्छौँ, त्यहाँ चाहिँ अरू मान्छेहरूले पनि सिकेका सिपहरूलाई चाहिँ राखिदिन्छौँ, त्यहीँ आएर सिक्ने ठाउँ बनाइदिन्छौँ, त्यो एउटा कार्यशाला हुन्छ। मैले भने यो डिजाइन त हामीले कहिल्यै सोचेकै थिएन, यस्तो राम्रो चिन्तन चाहिँ आउँदो रहेछ।
अहिले पछिल्लो चरणमा चाहिँ के भन्ने पनि आइरहेछ भने यी स्थानीय सरकारहरूलाई असफल बनाउने अथवा गर्न सक्दैनन् भन्ने बनाउने खालको त्यो खालको कामहरू भइराखेको छ भन्ने कुराहरू पनि छ नि।
तीनवटा आधारमा म चाहिँ स्थानीय सरकार फेल हुन्न भनेर पनि विश्वास गर्छु। पहिलो एक के हो भनेर भनेदेखि 5 वर्षमा हामीले केही न केही गरेर देखाउनुपर्छ भनेर भन्ने दृष्टिकोण उहाँहरूमा जागेको छ। त्यो मानेमा गर्नुपर्छ भनेर भन्ने चिन्तन छ, चाहे त्यो जुन पार्टीसँग सम्बद्ध होस्, त्यो किसिमको एउटा चिन्तन आएको छ, त्यो मानेमा सकारात्मक देख्छु। दोस्रो चाहिँ शिक्षकहरू नै त्यसमा त्यो कुनै न कुनै रूपमा पदमा हुनुहुन्छ। दोस्रो चाहिँ नि मैले तिनीहरू शिक्षक छन् है, त्यसैले उनीहरूको चाहिँ चासो नै त्यतातिर हुन्छ शिक्षक भएकोले। तेस्रो चाहिँ नि गैर सरकारी संस्थाहरूमा काम गरेका मान्छेहरू छन्, तिनीहरूलाई के हो भने गैर सरकारी संस्थामा कुनै न कुनै रूपमा शिक्षामा सम्मिलित भएका हुनाले उनीहरूले चाहिँ काम गर्छन्। यो तिनवटा आधारमा स्थानीय सरकार फेल नै हुन्छ भनेर भन्ने मलाई लाग्दैन। तर एउटा कुराकानी चाहिँ निश्चित हुन्छ, त्यो के हो भने कहीँ राम्रो हुनसक्छ, कहीँ नराम्रो हुनसक्छ।
कहीँ बिचको अवस्था हुनसक्छ। त्यसो हुँदाखेरि आशा गर्ने ठाउँ के होला भने राम्रो भइसकेपछि स्थानीय सरकार तपाईँ जिम्मेवार हो भनेर भनाउन सक्ने ढङ्ग चाहिँ बिस्तारै बन्दै जान्छ। तपाईँ जिम्मेवार, तपाईँ चाहिँ निःशुल्क शिक्षा लागू गर्नलाई तपाईँ जिम्मेवार, अनिवार्य शिक्षा लागू गर्न तपाईँ जिम्मेवार, शिक्षालाई व्यवहारिक बनाउन तपाईँ जिम्मेवार, वैज्ञानिक, जनमुखी, जनवादी जे जे भन्नुपर्छ वा त्यो बनाउन तपाईँ जिम्मेवार। अब राम्रो गर्नुभयो भने सम्मानित हुने तपाईँ, नराम्रो गर्नुभयो भने गाली खाने पनि तपाईँ, जे गर्ने पनि तपाईँ भनेर भन्ने किसिमको ढङ्गमा लग्न सकियो भने सबैतिर आउला, नत्र भए चाहिँ केहीमा राम्रो होला, केहीमा नराम्रो होला, त्यति मात्रै हो स्थिति।
स्थानीय सरकारलाई जुन अधिकार दिइएको छ यो त वास्तवमा त्यसरी सोच्ने हो भने त अवसर हो नि, यहाँको धारणा चाहिँ के छ?
ठिक भन्नुभयो, म पनि एकदमै अवसर हो भनेर भन्ने विश्वास गर्छु, किनभने उनीहरूको निम्ति आफूले आफूलाई परीक्षण गर्ने पनि हो र अरूको त खासै काम पनि हुँदैन नि त्यो, नत्र सिफारिस सिफारिस गरेर बस्ने हुन्छ नि त्यो, होइन र? त्यसैले यो अवसरको रूपमा लिनुपर्छ र लिइरहेछन् पनि। म जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ उहाँहरूले अवसरकै रूपमा सोध्नु भएको छ। कसरी सोध्नु भएको छ भने अबको 5 वर्षमा मैले चाहिँ यहाँ सरकारी स्कुल यसरी सुधार्छु, निजी स्कुल र सरकारी स्कुलमा यसरी मिलाउँछु, शिक्षालाई वैज्ञानिक, व्यवहारिक, जनमुखी जे जे भनेर पहिले पहिले भनिएको थियो त्यो भनेका कुराकानीले यसरी लागू गर्छु, शिक्षालाई प्राविधिक रूपमा यसरी लान्छु भन्ने खाका उहाँहरूले बनाउनु भएको छ। त्यसो भए हुनाले मैले चाहिँ के देख्छु भनेर भन्दा मैले भन्नु 25-30 वटा भन्दा गाउँपालिका नगरपालिकाहरू म पुगिसकेको छु। त्यतिबाट मेरो अनुभव के हो भनेदेखि गर्छु भनेर भन्ने मान्छेको जम्मा छ, त्यसैले फेल नहोला।
केही ठाउँमा चाहिँ त्यो जुन विद्यालय व्यवस्थापन समितिलाई भङ्ग गरिदिने र वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष आफै सक्रिय भएर त्यो व्यवस्थापनको पाटोको जिम्मा नै आफै लिन खोज्ने कुरा भइदियो भने त फेरि अप्ठ्यारो पर्ला नि, होइन?
होइन, त्यो चाहिँ नि बदमासी कहाँबाट भयो भने शिक्षा मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयको कुराकानी नमिलेको परिणति त्यहाँ गएर ठुकिया हो। त्यो उनीहरूको प्रतिक्रिया होइन त्यो। यो या दुईजना जो केन्द्रका मान्छेहरूको लडाइँले गर्दाखेरि तिनीहरूमा त्यो परिस्थिति आइलागेको हो। किनभने यिनीहरूले चाहिँ नि ल तपाईँको यो बेलाको अधिकार यति हो, तपाईँ यसो गर्न सक्नुहुन्छ भनेर त बनाइदिनु पर्थ्यो नि त। अहिलेसम्म खोइ सङ्घीय ऐनको ढाँचा आएन, होइन त, प्रदेश ऐनको ढाँचा आएन, नआएपछि के गर्छन् अनि? त्यसो हुँदाखेरि चाहिँ स्थानीय सरकार बलियो छ, त्यसैले गर्दाखेरि बनाइदियो। त्यसैले त्यो चाहिँ नि तत्कालको बाढी हो, मैले त्यो बाढी मात्रै भने, त्यसले त्यही बाढीलाई लिएर नजिर बनाउनु हुँदैन।
एउटा विद्यालय राम्रो बनाउनका लागि व्यवस्थापन समितिलाई पनि त्यत्तिकै सक्रिय बनाउनुपर्छ भन्ने धारणाहरू पनि आउँछन्।
ठिक छ,
के लाग्छ यहाँलाई व्यवस्थापन समितिको अबको भूमिका कस्तो बनाइनुपर्छ होला?
एकदमै एकदमै ठिक ल्याउनु भयो। किनभने म अहिले शिक्षा आयोगको सदस्य भएर काम गरेर हेरिरहेको छु, विज्ञ समितिको अध्यक्ष संयोजक भएर।
संयोजक
मेरो संयोजनमा लेखेको कुराकानी पनि के उल्लेख गरेका छौँ हामीले भनेर भनेदेखि विद्यालय व्यवस्थापन समिति भनेको हिजो जस्तो अधिकारमुखी होइन, अब कस्तो हुने हो भने सहयोगमुखी हुने भयो। त्यो सहयोग कसरी गर्छ भन्दै म अभिभावकको सहयोग कसरी विद्यालयलाई जुटाइदिन सक्छु, मेरै व्यवस्थापन समितिका साथीहरूको सहयोग कसरी जुटाउन सक्छु, शिक्षककै सहयोग कसरी जुटाउन सक्छु, अरू गैर सरकारी संस्थाहरूको सहयोग कसरी जुटाउन सक्छु भन्ने दृष्टिकोण चाहिँ उसको हुन्छ। त्यसैले हिजोको जुन अधिकारमुखी बुद्धि थियो त्यो बुद्धिलाई हामीले ठाडै चुनौती गरेका छौँ। त्यसो भएपछि अब त त्यो चुनौतीलाई चाहिँ नि अहिलेसम्म हामीलाई तैँले गरे ठिक भएन भनेर भन्ने मान्छे अहिलेसम्म निक्लिएको छैन, आजसम्म हामीले पाएको छैनौँ। त्यसैले मलाई के विश्वास छ भनेर भनेदेखि व्यवस्थापन समिति सहयोगी भूमिका खेल्छ, त्यसले व्यवस्था मिलाइदिन्छ।
आफ्नो ठाउँको शिक्षालाई साँच्चै राम्रो, अर्कोभन्दा फरक बनाउनको लागि के कुरा गरियो भने चाहिँ वास्तवमा अझ उहाँहरूको त्यो प्रभावकारिता चाहिँ अझ बढ्ला?
सम्मान र प्रतिस्पर्धा दुईवटा कुरा भए पुग्छ। सम्मान चाहिँ के हुँदो रहेछ भनेदेखि एउटा गाउँपालिकाले 100% मान्छेलाई निःशुल्क शिक्षा दियो अथवा एउटा त्यो गाउँपालिकाको शिक्षा चाहिँ अब्बल भएर गयो वा त्यहाँको केटाकेटीहरूले कुनै न कुनै गरी खाने सिप पाए, व्यवहारिक, वैज्ञानिक, जनमुखी जे जे भन्नु पर्ला त्यो किसिमको तागत पाए भनेदेखि त्यसलाई सम्मान गर्ने किसिमको संस्कार हामीले बनाइदिनु पर्यो। प्रदेशले त्यो किसिमको कुराकानी गरिदियो भने वा केन्द्रले त्यो किसिमको कुराकानी गरिदियो भने एउटा गतिलो सम्भावना हुन्छ। अर्को सम्भावना के हुन्छ भनेर भनेदेखि दबाब, कहिलेकाहीँ दबाब दिनुपर्ने जरुरी पनि हुँदो रहेछ। फलानु ठाउँमा त यस्तो राम्रो भइरहेछ नि, हाम्रो गाउँपालिकामा खोइ, हाम्रो नगरपालिकामा खोइ भन्ने किसिमको दबाब बिस्तारै जनदबाब चाहिँ बढ्नुपर्छ। यो दुईवटा कुराकानी गर्न सक्ने हो भने प्रतियोगिता पनि हुन्छ, सहयोग पनि बन्छ।
आयोगमा विभिन्न सदस्यहरूमध्ये यहाँ चाहिँ विज्ञ समूहको संयोजक हुनुहुन्छ, के छन् ती आयोगमा के परेको छ त यो विषयमा के कुराहरूमा चाहिँ बढी जोड दिएको छ?
हजुर, आयोगमा हामीले के कुराकानी गरेका छौँ भन्दा संविधानले जे कुरा लागू गर्न खोजेको छ त्यो कुरालाई अक्षरशः पालन गर्ने किसिमको डिजाइनमा लगेका छौँ। त्यसैले पहिले पहिलेको आयोगको जुन ढङ्ग थियो त्योभन्दा हामीले भिन्न कुराकानी गरेका छौँ। अनिवार्य शिक्षा गर्नलाई कसरी गर्न सक्छ भनेदेखि त्यसको विकल्पहरू राखेका छौँ। ल, अनिवार्य शिक्षा कसरी गर्ने हो, जस्तो उदाहरणको लागि आउनै सक्दैन भनेर भन्दै उसलाई चाहिँ नि आवासीय ढङ्गको डिजाइन सोच्नु पर्यो। सेल्टर भन्नुहोस् न, जसरी पहिले चाहिँ माओवादीको पालोमा सेल्टर भन्ने शब्द थियो। केटाकेटीहरूलाई एउटा दुईवटा केटाकेटीलाई छात्रावास बनाऊ त भन्नु भएन, एउटा दुईवटा केटाकेटीलाई कसैले पढाइदिने किसिमको कुरोकानी गरौँ, त्यो ठाउँमा चाहिँ सहयोग गर्ने किसिमको गरौँ, त्यो घरबाट त्यो होमस्टे भन्नु के भन्दाखेरि हुने हो, त्यो शब्दबाट चाहिँ केटाकेटीहरू त्यसरी पढ्छ, पेइङ गेस्टको रूपमा पढ्छ। त्यस्तो डिजाइन पनि हालेका छौँ। केटाकेटी आउन सक्दैन, दुर्गम छ, त्यस्तो ठाउँमा चाहिँ गएर छोटो अवधिको पढाउने किसिमको डिजाइन पनि हालेका छौँ। त्यस्तै गरी चाहिँ नि त्यो शिक्षा निजी र सरकारी यसको बिचको फासला जुन देखिरहेछ त्यो फासलालाई बन्द कम गर्न निम्ति हामीले चाहिँ अर्को उपाय सोचेका छौँ। निजी कहाँ राख्ने, सरकारी कहाँ राख्ने, त्यसको नक्साङ्कन गरौँ र त्यसको चाहिँ नि जोनिङ गरौँ। त्यसो भएपछि त्यो यो जोनमा यो स्कुल मात्रै बस्छ भन्ने किसिमको गरौँ। त्यसको निम्ति ठुला स्कुल बनाउने डिजाइन पनि हालेका छौँ। त्यसले दुई चारवटा स्कुलहरू मर्ज होलान्, निजी निजी मर्ज होलान्, निजी सरकारी मर्ज होलान्, सरकारी सरकारी मर्ज होलान्, यो किसिमको हिसाबबाट लिएर जाने डिजाइन पनि हालेका छौँ। त्यसो भएपछि अनिखेरि शुल्क तोक्ने किसिमको जिम्मा स्थानीय सरकारलाई गरेका छौँ भने दुर्गम क्षेत्रमा वा सुगम क्षेत्रमा जहाँ चाहिँ सरकारी विद्यालयमा विद्यार्थी छैन, निजी विद्यालयमा मारामार विद्यार्थी छ। काठमाडौँ उदाहरण भनौँ न, 70-78%, 78% भन्ने छ, अझ 78% केटाकेटीहरू काठमाडौँको चाहिँ निजी स्कुलमा जान्छन्। यदि त्यसो हो भने बाँकी रहेका 22% केटाकेटीहरूको निम्ति अब हामीले त्यो स्कुल पालिराख्नुपर्ने जरुरी हो। यदि त्यसो होइन भने निजीलाई त्यो विद्यालय दिउँ, निजीले त्यो पढाउनुपर्छ भनेर भन्ने किसिमको बाध्यता गरौँ ती सरकारी स्कुलका केटाकेटीलाई। त्यसको निम्ति अनि शुल्क यसरी चाहिँ निर्धारण गर भनौँ, त्यो किसिमको बाटो लिएर आएको छौँ। निजीको र स्कुलको यो सरकारी र उसको स्तर बराबर बनाउनको निम्ति चाहिँ चारवटा कुरामा आधारित रहेर गुणस्तरको मापनको डिजाइन बनाएको छौँ। उच्च शिक्षालाई चाहिँ हामीले के किसिमको कुरो राखेका छौँ भनेर भने त्यसलाई प्रतिस्पर्धी बनाउनेदेखि लिएर सिप अनिवार्य रूपमा केटाकेटीहरूले सिक्नुपर्ने किसिमको डिजाइनमा लगेर हालेका छौँ। सरकारी स्कुलको के अरे त्यो माध्यमिक तहसम्मको केटाकेटीहरूको निम्ति सिप उन्मुख हुने डिजाइन हालेका छौँ। भनेपछि 14 वर्षभन्दा मुनितिरको केटाकेटीहरूलाई सिप उन्मुख, 14भन्दा माथिको केटाकेटीलाई अनिवार्य रूपमा एउटा न एउटा सिप थाहा पाउनुपर्ने, सिक्नुपर्ने। त्यो सिप सिकाउनको निम्ति चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नि त्यो टेलिभिजनबाट सिक्ने हो कि युट्युबबाट सिक्ने हो कि त्यस्तो डिजाइनदेखि लिएर अनि कार्यशाला बनाएर त्यो कार्यशालामा सिक्नेदेखि लिएर जो गाउँठाउँमा वा चाहिँ जुन बस्तीमा जहाँ मान्छेहरू छन् त्यहाँ गएर चाहिँ इन्टर्न्स गर्ने हुन्छ नि, त्यहीँ सेवा गर्ने, त्यो किसिमको ढङ्गको डिजाइन पनि हालेका छौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ विभिन्न राजनीतिक दलहरूले भनेको कुराहरू, विभिन्न आयोगका रिपोर्टहरू, विभिन्न यो विकास योजनाका कुराहरू र मान्छेहरूले बजारमा उठाएका 10 वर्षदेखि उठाएका कुराहरूलाई समावेश गरेर हामीले त्यसको उत्तर गर्न खोजेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम इन्द्रधनुष तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। दर्शककै हौसला र प्रेरणाले यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईँले हाम्रो फेसबुक पेज र युट्युबमा पनि हेर्न, सुन्न र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को साता पुनः फरक विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।